नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। मार्शल ल लगाएर निरङ्कुश र अधिनायकवादी बनेका दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलको कार्यालयमा प्रहरीले छापा मारेछ। अरू अरूको देशको कानुन देख्दा पनि लोभ लाग्छ गाँठे। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत जनप्रतिनिधिको कार्यालय र घरमा प्रहरीले छापा हान्न सक्ने अधिकार सम्पन्न कानुन यहाँ पनि चाहिएको छ। कति खर्ब निस्किन्थ्यो होला, तर के गर्नु, दुई दुई पटक कु गरेर संसद विघटन गर्ने व्यक्ति यो देशमा अझै थर्काएर शासन गरिरहेका छन्। उनकै सुशासनको आदर्श गफ सुनिदिराख्नु परेको छ। देशमा रोजगारी सिर्जना प्राथमिकतामा नपर्दा 5 महिनामै 3 लाख भन्दा बढी युवा विदेशीय छन्। मात्रै 5 महिनामा 3 लाख दक्ष युवा रोजगारीका लागि विदेशिन्छन् भने अब बेरोजगारी सङ्कटकाल लगाउन किन ढिला? यो स्वेच्छा होइन, व्यवस्थाको दुष्परिणाम हो। नीति आयोग निकम्मा देखियो, योजना आयोग असफल देखियो, थिङ्क ट्याङ्क बोझ देखियो। युवा बेचेर, युवा लखेटेर, युवा खेदेर देश समृद्ध र विकसित बनाउँछु भन्नु तासको महल बनाउँछु भन्नु जस्तै हो। दूरदृष्टि, दूरदर्शी, इमान्दारी, राष्ट्रप्रेमी मान्छे मुलुकले नपाउनुको पीडा हो यो। गत वर्ष 71,000 नेपाली स्थायी बसोबास गर्ने गरी विदेशिएका थिए। यही गतिमा जाँदा 10 वर्षमा नेपालमा सक्षम युवा कोही रहँदैनन्। असक्षम जति सरकारमा हुन्छन्, अध्यक्ष जति संसदमा हुन्छन्, अदूरदर्शी जति नीतिगत भ्रष्टाचार हुन्छन्, भ्रष्टाचारी हुन्छन्। पहिला पहिला गाउँ फर्क राष्ट्रिय अभियान चलाइन्थ्यो, तर त्यसलाई निरङ्कुश भनियो। अहिले ऋण लिएर विदेश जाओ अभियान चलाइएको छ, तर अग्रगमन भनेर मानिदिनु परेको छ। पहिला पहिला देशले चामल बेच्थ्यो, तर त्यो नेपाललाई अधिनायकवाद भनियो। अहिले युवा बेच्ने नेपाललाई गणतन्त्र भनिदिनु परेको छ। रेमिटेन्ससँग 1 करोड दक्ष युवा बेचियो, कौडीको दाममा 10,000 मेगावाट बिजुली बेचियो, सन् 1950 को सन्धि इपिजी सीमा बेचियो, उताका ठेकेदारलाई खोला नाला स्वायत्तता दिएर बेचियो, देशलाई एमसीसी र बीआरआई का नाममा बेचियो। यो देखेर बेचबिखन आफै लजायो। एमसीसी र बीआरआईलाई नेपालको हितमा छन् भन्छन् सत्ताधारीदेखि प्रतिपक्षी दल। मागेको हड्डीले अहिलेसम्म कसको भकारी भरिएको छ? मागेको टालोले कहिलेसम्म आङ छेकिन्छ? देश बनाउने हो भने देशभित्रकै संसाधन र स्रोत प्रयोग हुनुपर्छ। अनि यो देशका प्रधानमन्त्री बीआरआई ऋण पनि हुन सक्छ, अनुदान पनि हुन सक्छ भन्छन्। देशको कार्यकारीको स्ट्यान्ड हुनु पर्दैन, त्यसमा पनि देशमाथि जोडिएको प्रत्यक्ष सम्बन्ध जो छ। नेपालका मन्त्रीहरू विदेश जान्छन्, युवा बेच्ने सम्झौता गरेर आउँछन्। विदेशका मन्त्रीहरू नेपाल आउँछन्, खोला नाला किनेर जान्छन्। नेपालको हातमा न युवा रह्यो न खोला रह्यो, अनि देश झिङ्गापुर नबनेर सिङ्गापुर भन्छ। विदेशमा बस्नेले रेमिटेन्स पठाउन छोडे भने यिनका दाना पानी बन्द हुन्छ, यिनका घरको चुलो बल्न छोड्छ, यिनका सत्ता डामाडोल हुन्छ, यिनका अहङ्कार चुरचुर हुन्छ, यिनका पाउको जमिन धस्छ, यिनका शरीरमा 10वटा रोग पस्छ, यिनका मृत्यु हिटलरको झैँ हुन्छ। त्यसैले यिनीहरू युरोपका देशहरूसँग श्रम सम्झौता गर्छन्, तर विराटनगर जुट मिल खोल्दैनन्। अफ्रिकाका देशसँग श्रम सम्झौता गर्छन्, वीरगञ्ज चिनी उद्योग खोल्दैनन्। युवा बिक्री गर्छन्, सुन्दरताले भरिपूर्ण देशको सौन्दर्य बिक्री गर्न सक्दैनन्। युवा बेचेर, धर्म संस्कृति मासेर, रीतिरिवाज कुल्चेर, परम्परा भुलेर कस्तो अग्रगामी समाजवाद ल्याउन खोजेको हो, कुरा बुझ्न सकिएन। तर यो अग्रगमन होइन, हलिया प्रचलन हो। श्रमका लागि विदेश पुगेका सयौं युवा अलपत्रका समाचार दिनौं आउँछन्। मानव तस्करी नियन्त्रण हुनु त परको कुरा, बरु 10 गुणाले बढेको छ। नक्कली भुटानी शरणार्थी अभियुक्तहरू पावरफुल मन्त्री बन्नु नेपालका लागि अभिशाप साबित भएको छ। तिनै पावरफुल मन्त्रीबाट विदेश भ्रमणका लागि भ्रमण गरिन्छ, दीर्घकालीन हिसाबले उपलब्धिपूर्ण भनिन्छ, राज्यको ढुकुटीबाट करोडौं रुपियाँ उडाएर आइन्छ, राष्ट्रलाई अरबौं रुपियाँ ऋण भिराइन्छ, अन्तिममा भ्रमण अत्यन्तै सफल भयो भनिन्छ। तर यहाँभित्र कहाँ छ सफलता? पछिल्लो 4 महिनामा विदेशबाट 477 बन्द बाकसमा फर्किएछन्। यिनको मानव अधिकारको बारेमा बोल्ने कसले? प्यालेस्टाइनको चिन्ता लिनेले आफ्नै नागरिकलाई मारेको थाहा पाउँदैनन्। यो चाहिँ क्रूर र पाशविक घटना होइन र पूर्व प्रधानमन्त्री बाबुरामजी पटक पटक प्रधानमन्त्री भएर पनि नेपालीलाई यहीँ बस्ने वातावरण किन बनाउन सक्नु भएन प्रचण्डजी? प्यालेस्टाइनको पक्षमा दबावको हस्ताक्षर, गोहीको आँसु, नक्कली रुवाबासी, देखावटी शोकसभा, भरपुर ड्रामा बाहेक केही होइन। 17,000 निर्दोष मानिसको त यहाँ पनि नरसंहार भएकै थियो। हिजो नेपालका स्कुलमा बम बर्साउने, मन्दिरमा बम बर्साउने, प्रहरी चौकीमा बम बर्साउने, नागरिकको घरमा बम बर्साउने आज गाजा इजरायलबारे शान्तिको प्रवचन दिँदै हिँडिरहेको देख्दा लाजले इजरायलकै जनता समेत लजाए भन्दा आश्चर्य नमान्दा हुन्छ। आज गाजा इजरायलका लागि आँसु बगाउनेहरू हिजो शासनमा थिए। कस्तो नसुहाएको सुविधा अनुसारको आँसु, अवस्था अनुसारको सुर्ता, जसले वर्षौंसम्म हिंसा फैलाएर मुलुकलाई 50 वर्षपछि धकेल्ने तिनैले गाजा इजरायल युद्धलाई 21औं शताब्दीको क्रूर नरसंहार भनिरहेका छन्। अनि बाँदरमुडे नरसंहार कसले गरेको थियो? बालबालिकालाई सैनिक कसले बनाएको थियो? वाचन शिरोमणि नारायण पोखरेलको हत्या कसले गरेको थियो? पत्रकार डेकेन्द्र थापालाई कसले मारेको? यसमा संलग्न दोषीमाथि कहिले छानबिन गर्ने, कहिले पीडितलाई न्याय दिने, कहिले 5000 मानिस मारेको स्वीकारोक्ति छ? माइती घरमा प्रदर्शन निषेध गरेको ताजा रेकर्ड छ। मतपत्र च्यातेको कुख्यात प्रमाण छ। भ्रष्टाचारमा कीर्तिमान कायम बनाएको वर्ल्ड रेकर्ड छ। कुन मुखले मानवाधिकार र स्वतन्त्रताको कुरा गर्छन्? कुन मुखले न्याय र सत्यको पक्षमा बोल्छन् यिनीहरू? यहाँ निर्दोष र निहत्ता मानिसलाई नरसंहार गरिएको थियो, दर्जनौं व्यक्तिलाई छेद विच्छेद गरेर मारिएको थियो। यहाँ मानवाधिकार आयोगले मुख किन खोल्दैन? यस घटनाका नाइकेलाई किन पत्र काट्दैन? यता रवि लामिछानेलाई पर्साबाट काठमाडौँ हुँदै पोखरा पठाइएछ। हुलाकी सेवा छ, जिमेलको जमाना छ, एआई टेक्निक आइसक्यो। पोखरा, काठमाडौँ, चितवन, वीरगञ्ज कुदाउनु पर्ने कारण के होला? यो ज्यादती र क्रूरताको पराकाष्ठ हो। होइन भने अब तिनलाई भोट दिने मतदातालाई पनि पक्राउ गरेर 77 जिल्ला कुदाउनु पर्छ। वैकल्पिक पार्टी खोलेर अपराध गर्न पाइन्छ लोकतन्त्रमा? ठुला ठुला फटाहरू जेल भन्दा पहिला अस्पताल पुग्थे र जमानत नमिल्दासम्म अस्पताल छोड्दैनथे, तर रवि निरन्तर जेलमा बसेका छन्। यहाँ पनि रवि गलत छन्, होइन त शासक? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै विवाद चर्किएको छ। रविमाथि राज्यले दुर्व्यवहार गरेकोदेखि प्रतिशोध साधेको आरोप चर्को बनेको बेला सरकारले भने प्रतिवाद गरेको छ। सत्तापक्षकै केही नेताहरू र प्रतिपक्ष रविको पक्षमा सरकारमाथि किन खनिन थालेका हुन् त? हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको बचत अपचलन, सम्पत्ति शुद्धिकरण, संगठित अपराध लगायतको आरोपमा अनुसन्धान चलिरहेको छ। तर उनीमाथिको अनुसन्धानमा राज्यले प्रतिशोध साधेको भन्दै कंग्रेस नेताहरू नै सरकार विरुद्ध खनिन थालेका छन्। केही दिन अघि मात्रै कंग्रेस नेता डाक्टर शेखर कोइरालाले रविमाथि सरकारले ज्यादती गरिरहेको भनी विरोध गरेका थिए। अहिले फेरि कंग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य सुनिल शर्माले समेत गृहमन्त्रीमाथि प्रश्न गरेका छन्।
हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यसमा यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ।
शर्माले सरकारको आलोचना मात्रै गरेका छैनन्, आफ्नै पार्टीबाट गृहमन्त्री बनेका रमेश लेखकमाथि समेत प्रश्न गरिरहेका छन्। यसैगरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको आरोप लगाइरहेका छन्।
अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन। त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ।
बाबुरामले जस्तै माओवादी केन्द्रले पनि सरकारमाथि खनिने क्रम बढाएको देखिन्छ। माओवादी केन्द्रले पनि रविमाथि राज्यले प्रतिशोध साधेको आरोप लगाइरहेको छ।
काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरेर रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
कंग्रेसको इतर पक्ष र प्रतिपक्षी दलहरू प्रतिरोधमा उत्रिँदै गर्दा राष्ट्रिय मानवाधिकार आयोग पनि अनुसन्धानमा जुटेको बताइरहेको छ। मानवाधिकार आयोगले अनुसन्धान गरे पनि सरकार भने यस्तो आरोप स्वीकार्न तयार देखिन्न। राज्यले रविमाथि प्रतिशोध साधेको भन्ने कुरामा सहमत हुन नसकिने भन्दै गृहमन्त्री रमेश लेखकले अनुसन्धान प्रभावित पार्ने काम गर्न खोजिएको आरोप लगाएका छन् भने उनले पूर्व प्रधानमन्त्री प्रचण्डले समेत यो विषयमा राजनीति गर्न खोजेको दावी गरेका छन्। यता सरकारले अनुसन्धान गरिरहँदा प्रतिशोध साधिएको आवाज बलियो बन्दै गर्दा प्रधानमन्त्री केपी ओली पनि रविलाई सहकारी ठगको संज्ञा दिनमा तल्लीन छन्। ओलीले झापाको एक कार्यक्रममा सम्बोधनका क्रममा रविमाथि व्यङ्ग्य कस्दै सहकारी ठगे जस्तो देश चलाउन सजिलो नहुनेसम्म भनेका छन्।
कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु।
यी परिवेशका बीच रविलाई पर्सा पुर्याएर मंगलबार बयान समेत लिइएको छ। रविले काठमाडौँ, चितवन, बुटवल, कास्कीमा बयान दिइसकेका छन् भने अनुसन्धानलाई सघाउँदै गर्दा पनि आफूमाथि मानवाधिकार हनन भएको जिकिर गरिरहेका छन्। प्रहरीले औषधि समेत सेवन गर्न नदिएको, रातारात पोखरा पुर्याइएको, मादक पदार्थ सेवन गरेका प्रहरी अधिकारीले दुर्व्यवहार गरेको जस्ता आरोप लगाइरहेका छन् भने प्रहरीले यसको खण्डन गरिरहेको छ।
दर्शकवृन्द, नेपाल चीन बीच भएको बीआरआई फ्रेमवर्क सम्झौताको पूर्णपाठ सार्वजनिक भएको छ। सार्वजनिक भएको सम्झौतामा अनुदान अर्थात् ग्रान्ट उल्लेख छैन। यो सम्झौतालाई आधार मान्दा चीनले बीआरआई अन्तर्गत नेपालमा आवश्यकता अनुसार अनुदान, सहुलियतपूर्ण ऋण दिन वा ऋण लगानी गर्न सक्नेछ। तर सत्ता साझेदार दल कङ्ग्रेसले नै आशंकाको दृष्टिले हेरिरहेको बीआरआईको सम्झौता सार्वजनिक भएपछि अब झन रडाको मच्चिने देखिएको छ। हेरौँ यो रिपोर्ट।
कार्यकालको अन्तिम इनिङमा नेपाल आएका अमेरिकी सहायक मन्त्री डोनाल्ड लु स्वदेश फर्किएसँगै नेपालले बीआरआई सम्झौतालाई सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्रालयले बीआरआई सम्झौता सार्वजनिक गरेपछि यसले थप कौतूहलता बढाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले बीच देखिएको मतभेदलाई यो विषयले अब कता लैजाला थप रोचक विषय बनेको छ। बीआरआई परियोजनामा अनुदान भन्ने शब्द कतै समावेश गरिएको छैन। अनुदान भन्ने शब्द नै नहुनु र एड फाइनान्सिङ मोडालिटीमा जाने सहमति जुट्नुले काङ्ग्रेसले भने जस्तै अनुदान मात्रै आउला प्रश्न स्वाभाविक छ। तर बीआरआई परियोजनामा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला अमरगढीमा पनि काम गर्ने सहमतिपछि काङ्ग्रेसको धारणा कस्तो देखिएला, यस्ता तमाम प्रश्नहरू रोचक बन्नेछन्। 12 पेजको सम्झौतामा कनेक्टिभिटी, आर्थिक सहायता, संचारदेखि व्यापारसम्मका विषय समेटेका छन् भने चिनिया बैंकलाई नेपालमा शाखा खोल्न दिने र नेपालीले पनि चीनमा लगानी गर्न चाहेमा सहजीकरण गरिने उल्लेख छ। यस्तै बीआरआई परियोजनाको खारेजीको व्यवस्था पनि गरिएको छ, जसमा 3 महिना अघि सूचना दिनुपर्ने व्यवस्था गरिएको छ भने जारी परियोजना भने निरन्तर जाने भनिएको छ। बीआरआई परियोजना हरेक 3 वर्षका लागि हुने बताइएको छ भने त्यसमा अर्को 3 वर्ष पनि थप्ने उल्लेख छ। तर बीआरआई सम्झौता चीनमा हस्ताक्षर भएसँगै लागू भएको छ। बीआरआई परियोजना लागू भइसकेको स्थितिमा राजनीतिक दलहरूमा देखिएको मत भिन्नता र प्रधानमन्त्री केपी ओलीले गरेको सम्झौतामा टिप्पणी समेत हुन थालेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बीआरआईमा ओलीले चीनको नभाँचेको आरोप लगाएका छन् भने सबै जग आफूले बसालेको जिकिर गरेका छन्।
मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्।
केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन।
यसरी बीआरआई सम्झौता सार्वजनिक हुनु अघिल्ला दिन मात्रै ओलीले यसमा ऋण, अनुदान वा सहायता जे पनि हुन सक्ने भन्दै अनुदानको रटानमा समेत फुलस्टप लगाइदिएका छन्।
हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ।
ओलीले यस्तो दावी गर्दै गर्दा काङ्ग्रेसले भने केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाटै अहिले पनि अनुदान बाहेक गर्नै नसकिने निर्णय गरेको छ।
10वटा सूची त्यो फ्रेमवर्क समझदारीमा पनि उल्लेख छ। ती सूचीमा रहेका परियोजनाहरूको सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ, ती आयोजनाहरू अगाडि बढ्छ, त्यसै अनुसार चाहिँ जानुपर्छ र हाम्रो अहिले पनि भनाइ अनुदान सहयोग मात्रै लिने हो।
दलीय विवाद चर्किँदै गएको स्थितिमा बीआरआई सम्झौता सार्वजनिक भएपछि दुई देशले नै आवश्यकताको आधारमा काम गर्ने गरी भएको सम्झौतालाई ऋण भर्सेस अनुदानको घेरामा हालेर किन विवाद गरिँदैछ? अमेरिकी सहायक मन्त्रीले बीआरआई सम्झौतामा चासो राखेर फर्किएकै दिन किन सार्वजनिक गरियो? यस्ता प्रश्नको घेरामा राजनीति अघि बढिरहँदा अहिले नै बीआरआई कार्यान्वयनको बाटो यस्तो होला भन्न सकिने स्थिति भने देखिन्न।
दर्शकवृन्द, सरकार ढल्ने विषय हल्ला हुनु, गठबन्धनले पुरा कार्यकाल काम गर्छ सत्तारूढ दलका शीर्ष नेताहरूले भनिरहेका भनाइ हुन् यी। तर सत्ता गठबन्धनका अन्य नेताहरूले भने फरक दृष्टिकोण सार्वजनिक गरिरहेका छन्। यस परिस्थितिमा बीआरआई सम्झौता नै गठबन्धन भत्किने कडी त बन्दैन, प्रश्न र चासो बढेको छ। हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री केपी ओली र सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहकार्यका लागि सद्भाव राख्दै अघि बढ्ने किसिमका अभिव्यक्ति दिइरहेका छन्। उनीहरूले सत्ता हस्तान्तरणको विषयदेखि सहकार्यको मोडालिटीबारे बहस गरिरहेका छन्। तर काङ्ग्रेसकै अन्य नेताहरू भने सरकारको कामबाट खुसी र सन्तुष्ट देखिन्नन्। उनीहरू विरोध गर्न थालेका छन्।
तपाईँ जुन दिन धेरै आशा गर्नुहुन्छ काम कम हुन्छ अनि रिस हुन्छ, असन्तुष्टि हुन्छ। जब थोरै आशा गर्नुहुन्छ कहिले पनि असन्तुष्टि हुँदैन। मलाई यो सरकारबाट धेरै काम होला, काम गर्नुपर्छ भन्ने आशा छैन।
निधिले मात्रै सरकारको विरोध गरिरहेका भने छैनन्। सरकारले सही बाटो समात्न नसकेको आरोप चौतर्फी छ। यद्यपि देउवा र ओली भने सरकारलाई निरन्तरता दिने गरी अभिव्यक्ति दिनेमै देखिन्छन्। यसरी गठबन्धन सरकारले आफ्नो बाटो तय गर्दै गर्दा चिनिया महत्वाकांक्षी परियोजना बीआरआई नै गठबन्धनमा दरार ल्याउने अस्त्र बन्ने त होइन भन्ने चासो थपिएको छ। बीआरआई र अन्यलता। प्रधानमन्त्री केपी ओलीले चीनसँग गरेको बीआरआई सम्झौताको विमर्श पेचिलो ढङ्गले चलिरहेको छ। बीआरआईमा अनुदान मात्रै भएको जिकिर गर्नेमा प्रधानमन्त्री ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र देउवा पत्नी तथा परराष्ट्र मन्त्री आरजू राणा देउवा छन्।
अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी?
भन्दा पनि हामीले ग्रान्ट चाहिने हो, लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्टमा हामी तयार छौँ। दुई देश मित्र, भारत चिन हाम्रो मित्र राष्ट्र हो, किन जाने?
ऋण लिने कुरा चाहिँ यहाँ कहीँ पनि लेखेको छैन र हामीले एकदम क्लियरली के लेखेका छौँ भने नेपाल सरकारले गर्नलाई प्रमोट गरेको कुराहरूलाई चाहिँ हामीले चाहिँ एडमा लिन्छौँ भन्ने कुरा छ। र यहाँ चाहिँ काहीँ काहीँ म सुन्छु ग्रान्ट लेख्नु पर्थ्यो, एड किन लेखेको भनेर, तर हामीले भोलि त्यो नेपालीमा ट्रान्सलेट गर्दा र भोलि हामीले त्यो चाइनिजमा ट्रान्सलेट गर्दा मिनिङ त एउटै हो।
तीन नेताहरूले यस्तो जिकिर लिए पनि पछिल्लो समय बीआरआई सम्झौतामा नयाँ दृश्यहरू खुल्न थालेका छन्। काङ्ग्रेसले निर्णय नै गरेर ऋण अस्वीकार गर्ने र अनुदान मात्रै लिने बताइरहेको छ भने इतर पक्षका नेता तथा महामन्त्री गगन थापा झन चर्को रूपमा पेश भएको स्थिति छ।
ग्रान्ट फाइनान्सिङ नभएर एड फाइनान्सिङ आयो भन्ने विषयवस्तु जुन चाहिँ सार्वजनिक रूपमा चर्चा भएको छ, त्यो एड फाइनान्सिङ मा ग्रान्ट स्वाभाविक रूपमा पर्ने भइहाल्यो।
र नेपाली कंग्रेसको तर्फबाट हामीले आम देशको जनतालाई आश्वस्त बनाउनुपर्छ, हामी सबै देशसँगको सम्बन्धलाई सम्हाल्छौँ। हामी नेपाललाई थाहा छ पाकिस्तानले के दुःख पायो भन्ने थाहा छ, श्रीलङ्काले के दुःख पायो भन्ने थाहा छ। हामी कहीँ कतैबाट कतैबाट पनि बहकिएर बढालिएर कहीँ कतै ऋणको पासोमा नेपाललाई पर्न दिन्नौँ। काङ्ग्रेस छ, ढुक्क रहनुहोस्।
काङ्ग्रेसले अनुदान बाहेक सोच्नै नसकिने जिकिर गरिरहेको बेला प्रधानमन्त्री ओलीले सांकेतिक रूपमा बीआरआईका अनेक आयाम भएकाले ऋण, अनुदान, संयुक्त लगानी वा जे पनि हुन सक्ने भनेका छन्। विश्वका 153 देशले स्वीकार गरेको बीआरआई नेपालका लागि छुट्टै नियममा लागू नहुने ओलीले प्रष्ट संकेत गरेका छन्।
ऋण बीआरआई त्यस्तो हुँदै हुँदैन, अनुदान बीआरआई त्यस्तो हुँदै हुँदैन। बीआरआई अन्तर्गत अनुदान हुन्छ, ऋण हुन्छ, साप्ती हुन्छ, अरू प्रकारका सहयोग हुन्छन्, संयुक्त लगानी अघि नै मैले भने विभिन्न प्रकारका लगानी यस्ता थुप्रो अवसरहरू। तसर्थ यो सबै चिनले आफूले गर्ने बाहिरका देशहरूसँग दिने सहयोग, सहकार्य गर्ने कुराहरू पनि बीआरआई अन्तर्गत।
ओलीले यसरी बीआरआई बारे धारणा राखेको भोलिपल्ट माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका छन्, बीआरआई नेपालको हितमा छ। बीआरआईको एमओयू मेरो नेतृत्वको सरकारको पालामा भएको हो। अहिले भएको सम्झौता सकारात्मक छ।
अब बीआरआई मैले दोस्रो मेरो कार्यकालमा पहिलोचोटि सम्झौता गरिएको हो, एमओयु भएको म दोस्रोचोटि प्रधानमन्त्री हुँदा बनेको हो। मैले पोहोर साल भिजिटमा जाँदा बीआरआईलाई जोइन्ट स्टेटमेन्टमा इम्प्लिमेन्टेसन प्लान बनाउने कुरा गरेको हो र त्यही अनुसार अगाडि जानुपर्नेमा अहिले कन्फ्युजिङ छ। केपीजीले गरेको सम्झौताको अझ क्लियर त्यसको पिक्चर आइसकेको त छैन, तर सबैलाई चासो चाहिँ छ।
प्रचण्डले यस्तो प्रतिक्रिया दिनु र प्रधानमन्त्री ओलीले अनुदान मात्रै हुने विषयबाट बाटो मोड्नु स्वाभाविक विषय ठान्न कठिन देखिन्न। यस्तोमा सरकार र गठबन्धन के होला भन्ने चासो स्वाभाविक रूपमा बढेको छ। के होला सरकार? काङ्ग्रेस एमालेको गठबन्धनमा प्रधानमन्त्री ओलीले सहज अवस्थाको सामना गर्ने गरेको पाइन्न। काङ्ग्रेसले सरकारको आलोचना तीव्र रूपमा गर्न थालिसकेको छ। काङ्ग्रेसका नेताहरूले बिस्तारै सरकारको आलोचना र काम गर्न नसकेको भन्न थालिसकेका छन्। यस्तो आलोचना ओलीले खास रुचाउँदैनन्। पार्टीमा पनि आफ्नो नेतृत्वमा नेता कार्यकर्तालाई एकाग्रह बनाएका ओलीले काङ्ग्रेसको आलोचना सत्तामै बसेर हुन नहुने ठान्दछन्। ओलीको चाहना विपरीतका आलोचनाले पनि सत्ता गठबन्धनको आयुमा प्रभाव पर्न थालेको छ भने काङ्ग्रेस पनि ओलीले चीनमा बीआरआई सम्झौता झुकाएर गरेको ठानिरहेको छ। काङ्ग्रेस एमालेको आन्तरिक विश्वासमा कमी त पहिलेदेखि नै देखिन्छ। यसैको कारण ओलीले पटक पटक सरकारको नेतृत्व हस्तान्तरण समयमै गर्ने जिकिर गर्नु परेको छ भने ओलीमाथि काङ्ग्रेसका शीर्ष नेताहरूले सत्ता हस्तान्तरण नहुने हो कि भन्ने दृष्टिले शङ्का गरिरहेका छन्। यस्ता कारण पनि सरकार के होला भन्ने चासो व्याप्त देखिन्छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म केशव भण्डारी बोलेको।
केशव भण्डारी।
हजुर,
केशवजी कुन ठाउँबाट हुनुहुन्छ?
म काठमाडौँ छु, घर चाहिँ मेरो गुल्मी बिचमा।
गुल्मी।
हजुर,
तपाईँको समस्या के होला?
मेरो समस्या एकजना दुईजना हुनुहुन्थ्यो, उहाँले चाहिँ सर्बिया पठाउँछु भन्दै पैसा अनि पासपोर्ट लिनुभयो। 8-9 महिना भइसक्यो, अहिले 1 महिनादेखि गायब हुनुहुन्छ।
ए, सर्बिया पठाउने भनेर कति पैसा लिनुभयो तपाईँसँग?
1,50,000 लिनुभएको छ।
1,50,000। अनि पासपोर्ट पनि लिनुभयो कि?
हजुर, पासपोर्ट पनि लिनुभएको छ।
ए, के यो उहाँ मेन पावर हो कि मेन पावर सञ्चालक केही हो कि व्यक्तिलाई दिनुभएको?
त्यो मेन पावर सञ्चालक भन्दै हुनुहुन्थ्यो, अनि अफिस देखाउनु न भन्दाखेरि अफिस पनि देखाउनु भएन कि।
अनि तपाईँले पैसा चाहिँ भेटेरै दिनुभयो कि?
50,000 क्यास दिएको अनि 1 लाख चाहिँ मोबाइल ब्याङ्किङमा हालिदिएको।
ए, अनि कसरी चिन्नु भएको थियो उहाँलाई?
एकजना साथी मार्फत चिनेको, अहिले ऊ साथी पनि कन्ट्याक्ट विहीन।
साथी पनि कन्ट्याक्ट बिन हुनुभयो?
हजुर,
ए, अनि कति भयो कन्ट्याक्ट बिन हुनुभएको दुवैजना?
1 महिना भइसक्यो।
1 लाख। ए, एक महिना भयो।
हजुर।
तपाईँको मात्रै हो कि अरूको पनि छ यस्तो?
अरू 8-9 जना ग्रुपमा छ हामी।
ए, 8-9 जनाको ग्रुपमा हुनुहुन्छ तपाईँहरू।
हजुर।
ए ठिक छ। अब तपाईँले त्यो पैसा दिनुभएको कसलाई हो? व्यक्तिको नाम के हो?
मनराज जोशी।
हजुर,
मनराज जोशीलाई म उहाँलाई दिएको।
मनराज जोशीलाई तपाईँले पैसा दिनुभएको। उहाँको घर चाहिँ कहाँ रहेछ?
हजुर।
मनराज जोशीको घर कहाँ हो?
कैलाली होइन, कञ्चनपुर साइड।
ए, कैलाली कञ्चनपुरतिर हो।
हजुर।
ओके, अब तपाईँले दिनुभएको नम्बरमा हामीले उहाँलाई फोन गर्ने प्रयास गरेको, फोन लागेन भन्ने मैले जानकारी पाएँ। तपाईँले पनि फोन गर्दा के मोबाइल अफ भन्छ कि उठाउनुहुन्न?
हजुर। कति बेला अफ भन्छ, कति बेला इन्कमिङ कल बन्द गरिएको छ भन्छ।
ए हो, अहिले हामीले फोन गर्दा पनि सम्पर्क हुन सकेन भन्ने नै हामीले यहाँ जानकारी पायौँ केशवजी।
हजुर।
अब ठिक छ, अब हामी आग्रह गर्छौँ। अब यसलाई त तपाईँले फोन गर्नुभयो, मनराज जोशी जसले तपाईँलाई सर्बिया पठाइदिन्छु भनेर 1,50,000 रुपियाँ लिनुभएको कैलालीको मनराज जोशीले अहिलेसम्म दिनु भएन भनेर तपाईँले जुन गुनासो राख्नुभएको छ, यसमा हामीले अब अहिले मनराज जोशीसँग सम्पर्क हुन नसके पनि तपाईँको समस्यालाई जस्ताको तस्तै लिएका छौँ। आगामी कार्यक्रममा फेरि हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गर्छौँ है त।
हस् सर, हुन्छ।
हस् हस् हस्। हामीसँग केशव भण्डारी हुनुहुन्थ्यो। उहाँ अहिले चाहिँ काठमाडौँबाट, घर चाहिँ उहाँको गुल्मी भन्दै हुनुहुन्थ्यो। उहाँले वैदेशिक रोजगारीका लागि अझ भनौँ सर्बिया पठाउने भनेर मनराज जोशीले 1,50,000 रुपियाँ लिएको, त्यो पनि 8-9 जनासँग लिएको भन्ने उहाँको गुनासो थियो। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। यो छाया सेन्टरको विषय रहेको छ। सम्पदा संरक्षण अभियन्ताहरू मात्रै होइन, सांसदहरूले पनि पटक पटक संसदमा काठमाडौँको ठमेलस्थित व्यापारिक कम्प्लेक्स छाया सेन्टर भ्रष्टाचारकै आडमा ठडिएको भवन रहेको भन्दै विरोध जनाउँदै आएका छन्। 2071 सालमा सर्वोच्च अदालतमा मुद्दा दायर भएसँगै यो विवाद लामो समयदेखि अदालतमा विचाराधीन रहेकोले निर्बाध रूपमा छाया सेन्टर सञ्चालन भइरहेको छ। तर अहिलेसम्म पनि सर्वोच्चले अभियान फाँटमा राखेर पेशी तोके पनि अन्तिम फैसला हुन सकेको छैन। कुन शक्तिको आडमा के हुँदैछ त छाया सेन्टरमा चलखेल? हेरौँ यो रिपोर्ट।
छाया सेन्टरको सरकारी जग्गा अतिक्रमण गरिएको दावीसहित सर्वोच्चमा दायर भएका मुद्दामा फैसला सुनाउनका लागि सोमबार निसुको पेशी तोकिएको थियो। सरकारवाला सबै के निर्णय आउँछ भन्ने पर्खाइमा थिए, तर यो पर्खाइको अन्त्य भएन। सोमबार निर्णय सुनाउने पेशी तोकिएको भए पनि निर्णय सुनाइएन। पुराना मुद्दा भएका कारण सर्वोच्चले अभियान फाँटमा राखेर यसको पेशी तोकेको थियो। 15 थान मुद्दामा न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले कार्तिक 14 गते बहस टुङ्गाउँदै बहस नोट पेश गर्न आदेश गरेको थियो, तर अन्तिम फैसला भने हुन सकेको छैन। छाया सेन्टरको निर्माण र सञ्चालन प्रक्रियामा कानुनी अपारदर्शिता, सरकारी मापदण्ड उल्लङ्घन र भूमाफियाको बलियो भूमिका रहेको देखिए पनि अदालतमा मुद्दा विचाराधीन हुँदा यसमा अदालतीय निर्णयले कानुनी र ऐतिहासिक पक्षलाई कसरी सन्तुलनमा राख्छ भन्ने कुराले राष्ट्रिय चासो बढाएको छ। हाल छाया सेन्टर भएको ठाउँ थबाहिलमा कमल पोखरी थियो। सो पोखरी गुठी संस्थान अन्तर्गत सिंह शारदा बहु गुठीको स्वामित्वमा रहेको ऐतिहासिक सम्पत्ति हो। 2033 सालमा सहरी क्षेत्रको नापी हुँदा उक्त पोखरीको क्षेत्रफल 12 रोपनी 13 आना 2 पैसा 2 दाम रहेको मालपोत कार्यालयको रेकर्डमा उल्लेख छ। 2039 सालको भूमि सुधार मन्त्रालयको जग्गाधनी पूर्जामा जग्गाधनी सिंह शारदा बहु गुठी लेखिएको छ भने गुठी संस्थानमा रहेको 2042 सालको फिल्ड बुकमा पनि पोखरी नै उल्लेख गरेको पाइन्छ। तर बैंकर पृथ्वी बहादुर पाण्डेले ठमेल भगवान बहाल अगाडि रहेको कमल पोखरी मासेर आफ्नी आमा छायादेवी पाण्डेको नाममा व्यवसायिक कम्प्लेक्स बनाएको भन्दै सो भत्काउनु पर्ने माग राखी 2071मा अधिवक्ता दीपक विक्रम मिश्र, रामहरि श्रेष्ठ लगायतका 15 थान मुद्दा सर्वोच्चमा परेका थिए। छाया सेन्टरका लगानीकर्ताले सो क्षेत्रमा निजी पोखरी रहेको दावी गर्दै आएका छन्। स्थानीय र सम्पदा संरक्षण कर्मीहरूले यसलाई गैर कानुनी भनी चुनौती दिएका छन्। 65 करोडबाट सुरु कम्पनीमा पृथ्वीबहादुर पाण्डेसहित 43 जना लगानीकर्ता छन्। जग्गा अधिग्रहण 2060 देखि 2065। छाया सेन्टर निर्माणका लागि ठमेलको केन्द्रमा ठूला क्षेत्रफलको जग्गा अधिग्रहण, धेरै जग्गा व्यक्तिगत मालिकहरूसँग सौदाबाजी गर्दै कम मूल्यमा किनेको आरोप। निर्माणको अनुमति र विवाद। 2065 निर्माणका लागि काठमाडौँ महानगरपालिकासँग अनुमतिको प्रक्रिया अघि बढाइयो। सरकारी मापदण्ड पालना नगरिएको, विशेष गरी क्षेत्रफल र उचाइ सम्बन्धी नियम तोडिएको आरोप लाग्यो। निर्माण अनुमति प्राप्त गर्दा भूमाफिया र राजनीतिक दबाव प्रयोग। 2070मा निर्माण सुरु भए पश्चात ठमेलका केही व्यापारिक संघहरूले भूपयोग र संरचनाको प्रभावको विषयमा विरोध जनाए। स्थानीयको विरोध र कानुनी प्रश्न 2070देखि 2075। 2072मा छाया सेन्टरले क्षेत्रफलभन्दा धेरै ठूलो संरचना बनाएको र सार्वजनिक बाटो, पार्किङ क्षेत्र अतिक्रमण गरेको दावी।
ठमेल जस्तो भिडभाड हुने क्षेत्रमा यो संरचना सार्वजनिक ठाउँलाई अवरोध गर्ने भन्दै काठमाडौँ महानगरपालिकामा उजुरी दर्ता। स्थानीय विरोधका बावजुद परियोजना रोकिएन। 2075मा निर्माण कार्य सम्पन्न। विवादित भवन नेकपाका नेता योगेश भट्टराईद्वारा उद्घाटन। संरचना निर्माणदेखि सञ्चालनसम्म भूमाफिया र शक्तिशाली राजनीतिक फोर्सको संरक्षणमा काम भएको आरोप। 10 वर्षदेखि हेर्न नमिल्ने, हेर्न नभ्याउने र स्थगित हुँदै आएको सो विवाद सम्बन्धी मुद्दामा अदालतले कसरी फैसला गर्छ त्यो हेर्न भने बाँकी छ। तर देशको अमूल्य सम्पदा मासिन नहुने र संरक्षण हुने गरी न्याय सम्पादन हुने विश्वास सम्पदा संरक्षण अभियन्ताहरूको छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ दार्चुलाको। सुदूरपश्चिमकै उत्कृष्ट पर्यटकीय सम्भावना बोकेको दार्चुला जिल्लाको प्रवेशद्वारमै रहेको गोकुलेश्वर बजार दुर्गन्धित बनेको छ। फोहोर व्यवस्थापनको माग राख्दै स्थानीय नगरपालिकासम्म नपुगेका पनि होइनन्, तर जतिसुकै आन्दोलन खबरदारी गरे पनि शैल्यशिखर नगरपालिकाले कुनै पनि प्रतिक्रिया नजनाएको उनीहरूको गुनासो छ। दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको यो रिपोर्ट हेरौँ।
दार्चुला जिल्लाकै दोस्रो ठूलो बजार एवं दार्चुला जिल्लाको प्रवेशद्वार हो शैलशिखर नगरपालिका 9 स्थित गोकुलेश्वर बजार। सुदूरपश्चिम प्रदेशको उत्कृष्ट गन्तव्यहरू अपि हिमाल बेस क्याम्प, राष्ट्रिय धाम मालिकार्जुन, देशको एकमात्र सौका जाति बसोबास गर्ने ब्यासको छाङकरु तिङकर यही बाटो भएर जानुपर्ने हुन्छ। तर पर्यटकीय क्षेत्र प्रवेशद्वार नै दुर्गन्धित बनेको छ। घुम्न आएका पर्यटकहरूलाई समेत फोहोरका कारण असर पारेको छ। फोहोर व्यवस्थापनका लागि नागरिकहरू आन्दोलनमै उत्रिए। संविधान दिवसकै दिन फोहोर बोकेर नगरपालिकामै फालेर आए। त्यति गर्दा पनि न विगतको सरकारले डम्पिङ साइटलाई स्थायित्व दिन सक्यो न वर्तमान सरकारले नै। संविधान त फोहोर व्यवस्थापन स्थानीय सरकारकै जिम्मेवारी अन्तर्गत पर्दछ, तर स्थानीयहरूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले बेवास्ता गरिरहेको छ।
यो फोहोरको व्यवस्थापन अहिलेसम्म भएको छैन, न त अघिल्लो सरकारको पालामा भएको थियो, नत्र यो नयाँ सरकारको पालामा 2-2.5 वर्ष नयाँ सरकारलाई पनि भइसक्यो।
अहिलेको सरकारको नेतृत्वले हामी अरू स्थानीय तहको सरकार जस्तो होइन, हामी गर्न सक्दैनौँ, यो एक किसिमले पब्लिक नै दोषी भएको, पब्लिकको कर्तव्य देखाएर आफू पन्छिन खोजेको अवस्था छ।
एकचोटि हामीले यो चाहिँ फोहोर सफा गऱ्यौँ, यही टोलकै हामी चाहिँ दुई चारजना साथीहरू मिलेर यो सफा गऱ्यौँ र हामी पटक पटक हामी फोहोर सफा त गर्न सक्दैनौँ, हामी त सरकार होइन, हामी त यहाँको चाहिँ पब्लिक हो। सरकारको ध्यान जाओस् भन्नलाई हामी चाहिँ सरकारलाई के खबरदारी गर्छौँ भनेपछि सरकारले यो हेर्नु पर्यो, आउनु पर्यो र सरकारले यो फोहोर व्यवस्थापन गर्नु पर्यो।
यो बजार नजिकै जगतपुरी शिवधाम छ। यहाँ चमेलिया नदी बगिरहेको हुन्छ। माथिबाट फोहोर फालेर यो ठाउँ बस्न लायकै नरहने स्थिति छ। महत्त्वपूर्ण कुरा त के छ भने चमेलिया नदीको पानी नै शैलशिखर धाममा चढाउन लगिन्छ, तर स्थानीय सरकारको लापरवाहीको कारण योगी माताहरूले पनि दुःख पाइरहेका छन्। फोहोर व्यवस्थापन गर्न विगतको सरकारले बेवास्ता गर्दै आएको छ भने वर्तमान सरकारले पनि बढावा दिएको स्थिति छ।
यहाँका स्थानीय सरकारले नै दिएर यो फोहोर मैला यो चमलिया नदी गन्धकी बनाइएको छ। मेरो इच्छा कति छन्, जगतपुर शिवधाममा म बिहान 5 बजे उठेर चमलिया नदीको जल लिएर भगवान्लाई जल सर्पण गर्दौँ। यहाँबाट यसो गन्दगी गरिया छ। यो स्थानीय सरकार हेर्दै हेर्दैन बाबु यहाँ।
र यहाँको गोकुलेश्वर बजारको फोहोर मैला व्यवस्थापन सम्बन्धी जुन अहिलेको अवस्था हेर्दाखेरि एकदमै विकराल अवस्था छ। यो चाहिँ विगत सरकारले जुन हेलचेक्र्याइँ गरेर यहाँको फोहोरलाई व्यवस्थापन गर्न सकेको थिएन र नयाँ सरकारले जुन यहाँको चाहिँ फोहोरको व्यवस्थापन गर्ला भन्ने हामीले सोचेका थियौँ, त्यसअनुसार नयाँ सरकार पनि अगाडि बढ्न सकेको छैन। र यसका निम्ति हामी यहाँका सम्पूर्ण व्यवसायी, पेसाकर्मी, समाजसेवी सबै सरकारसँग अनुरोध गर्न चाहन्छु, यसलाई छिटोभन्दा छिटो यसको चाहिँ व्यवस्थापन होस्।
सरकारले फोहोर व्यवस्थापन गर्न धेरै प्रयास गरेको तर स्थानीयहरूले साथ नदिएको भनी गुनासो पनि आउने गर्दछ। यता नगरपालिकाले भने फोहोर व्यवस्थापनलाई शैलशिखर नगरपालिकाले गम्भीर रूपमा लिएको बताउँदै छिट्टै परिणाम दिने गरेर दिगो डम्पिङ साइट बनाई काम अगाडि बढाइरहेको बताएको छ।
सरकारले नगरेको कुरा, अब त्यो प्रयासै नगरेको कुरा भन्ने त होइन, हामी प्रयासरत नै छौँ। हामी निर्वाचित भइसकेपछि हामीले 2-3 ठाउँमा अब त्यो डम्पिङ साइटको लागि प्रयास गरे, छलफल गरे अनि सम्झौता पनि गरिसकेका छौँ। त्यसमा अब सबै कुरा गरिसकेपछि पछि विरोधका कुराहरू आउने यस्तो भएर अहिलेसम्म अब त्यो डम्पिङ साइट चाहिँ भएको छैन। अनि प्रयास चाहिँ हामीले 3-4 ठाउँमा गरेका छौँ।
यसलाई चुप लागेर बसेको अवस्था चाहिँ होइन। सरोकारवालासँग त्यहाँ यस पूर्व ल्यान्डफिल साइट बनेका ठाउँका मान्छेहरूसँग र चाहिँ विभिन्न सर्वदलीय सर्वपक्षीय सरकारवालाहरूसँग छलफल गरेर यसको समाधानको लागि हामी विकल्पमा छौँ। खास गरी चाहिँ यो गाजरी क्षेत्र पनि हुनसक्छ, साबिककै नगरतौडामा पनि त्यहाँसँग अझ घनीभूत छलफल गरेर नहुने भन्ने छैन। अहिलेको 9 नम्बरका वडा अध्यक्ष र पुरानो 9 नम्बरका वडा अध्यक्षसहित नगर प्रमुखज्यू हामीहरू बसेर सकेसम्म त्यसको समाधान छिटै गर्छौँ।
फोहोर गर्न जति सजिलो हुन्छ यसको व्यवस्थापन गर्न पनि त्यति नै गाह्रो हुन्छ। अझ जिम्मेवार निकायले पर्याप्त ध्यान नदिँदा यो समस्या कति खराब हुन सक्छ भन्ने तथ्य शैलीशिखर नगरपालिका 9 गोकुलेश्वरमा देखिएको छ। बजारको फोहोर व्यवस्थापनमा खासै चासो नदिँदा बजार क्षेत्र दुर्गन्धित भएको छ भने सर्वसाधारणहरूको दैनिकी कठिन भएको छ।
दर्शकवृन्द, हामीले यो दार्चुलाको प्रसङ्ग राख्यौँ। अब यसपछि काठमाडौँको कुरा गरौँ, जहाँ प्रदूषण निगरानीको प्रयासको सन्दर्भमा हिउँदको समयमा पानी नपर्ने भएपछि अक्सर काठमाडौँ उपत्यकाको वायु प्रदूषण एकदमै खराब हुन्छ। यो बेला वायु प्रदूषणका कारण काठमाडौँ विश्वकै प्रदूषित सहरको शीर्ष सूचीमा समेत पर्ने गर्छ। उपत्यकामा वायु प्रदूषणको मात्रा अत्याधिक बढ्दा दैनिक जीवनमा कठिनाई र नागरिक स्वास्थ्यमा समेत गम्भीर असर परिरहेको छ। यसैलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले वायु गुणस्तर निगरानी गर्न उपकरण जडान गरेको छ। यी उपकरणले वायुमा रहेको धुलो, धुवाँ र विभिन्न हानिकारक कणहरूको स्तर मापन गरी तत्काल सूचना उपलब्ध गराउने भएकोले वायु प्रदूषण नियन्त्रणका लागि प्रभावकारी रणनीति बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। टिभी जर्नलिस्ट एलिसा अर्यालको यो रिपोर्ट पनि हेरौँ।
काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले पार्टनरसिप फर हेल्दी सिटिजसँगको सहकार्यमा महानगरपालिका क्षेत्रभर वायु गुणस्तर निगरानी गर्न उपकरणहरू जडान गरेको छ। वायु प्रदूषण मापनका लागि महानगरपालिकाभित्रका 18 ठाउँमा उपकरण जडान गर्ने क्रममा हाल 3 ठाउँमा जडान गरिसकिएको छ। महानगरपालिकाको केन्द्रीय कार्यालय रहेको भवन काठमाडौँ प्लाजाको सडकतर्फको खण्डमा उपकरण जडान गर्दै शुभारम्भ गरिएको हो। हेल्दी सिटिज अर्थात् स्वस्थ सहर, गैर संक्रामक र चोटपटक रोकथाम गरेर जीवन बचाउन प्रतिबद्ध 70वटा सहरहरूको विश्वव्यापी सञ्जाल हो। यो सञ्जालको महानगरपालिका सदस्य रहेकाले विश्व स्वास्थ्य संगठन र विश्वव्यापी स्वास्थ्य संगठनको महत्त्वपूर्ण रणनीतिसँगको साझेदारी र ब्लुमबर्ग फिलान्थ्रोपिजको सहयोगमा यो परियोजना सञ्चालन भइरहेको छ। प्रदूषणबाट आर्थिक, सामाजिक, वातावरणीय तथा विकास क्षेत्रमा पारेको असर घटाएर स्वस्थ सहर निर्माण गर्न काठमाडौँमा धुलोरहित महानगर कार्यक्रम कार्यान्वयनमा छ। यसका साथै महानगरपालिकाले पुस महिनालाई वायु प्रदूषण सचेतना महिनाका रूपमा कार्यक्रम सञ्चालन गर्दैछ। वायु गुणस्तर निगरानी उपकरण जडान भएसँगै मापन यन्त्रले दिने तथ्याङ्कले व्यक्तिलाई सचेत रहन सहयोग पुग्ने अपेक्षा पनि महानगरको छ।
त्यो डिभाइसले के गर्छ त भन्दाखेरि यो पोलुटेड इन्भाइरोमेन्टमा चाहिँ के के मिश्रण छ भनेर देखाइदिन्छ। त्यो देखाइदियो भने अब हामीले चाहिँ त्यो चिजलाई चाहिँ न्यूनीकरणतिर जान सक्छौँ। जस्तै अब सडकका ढोलाहरू उडेको छ भने अब पिच गर्नेतिर जानु पर्यो। अब त्यो अक्सिजन नपुगेको कारण भयो भने रुखहरू रोप्नु पर्यो। यो फोहोर जन्य चिजहरू ब्याक्टेरियाहरू त्यसमा देखा परेको अवस्था रह्यो भने हामीले यदि फोहोर गरेको अवस्था छ भने त्यसलाई चाहिँ हामीले रिड्युस गर्नु पर्यो। त्यतातिर चाहिँ हामी जान खोज्नको लागि चाहिँ यो चाहिँ यन्त्र जडान भएको छ।
क्ल्यारिटी नोड एस वायु गुणस्तर सेन्सरहरूले तत्काल अवस्थामा हावामा भएका PM 2.5 को विवरण उपलब्ध गराउँछ। सौर्य ऊर्जाबाट चल्ने यी उपकरणहरूबाट आएका तथ्याङ्कहरू यही समयमा महानगरपालिकाको ड्यासबोर्डमा पुग्छ। उपकरणले पठाउने प्रदूषण सम्बन्धी तथ्याङ्कलाई वेब पोर्टल र मोबाइल एप्लिकेसनका माध्यमबाट सर्वसाधारणको पहुँचमा पुर्याउने महानगरको योजना छ। मापन उपकरण राख्दा महानगरमा वायुमा धेरै धुलोका कण हुन सक्ने ठाउँलाई छानिएको महानगरले जनाएको छ।
यो डिभाइस चाहिँ मोडर्नाइज छ। यो डिभाइसमा चाहिँ जहाँ जडान भयो त्यो ठाउँबाट चाहिँ एप्स मार्फत चाहिँ हामीले चाहिँ के के मिश्रण भइरह्यो भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यो मिश्रण भएको चिजहरू मात्रै त्यसले चाहिँ केलाइदिन्छ। एउटा डायग्नोसिस मेसिन भन्नु पऱ्यो, यसलाई डायग्नोज गराइदिन्छ।
यन्त्र जडान गर्नु केवल प्रारम्भिक चरण भएकाले यसको प्रमुख चुनौती सङ्कलित डेटा प्रयोग गरी प्रभावकारी नीतिहरू बनाउने र ती नीतिहरू कार्यान्वयन गर्ने हो।
वायु प्रदूषणको मूल कारण पहिचान गरी दीर्घकालीन समाधानतर्फ ध्यान नदिने हो भने प्रसारमुखी पहलमा मात्रै सीमित हुने खतरा देखिन्छ भने दाता र महानगरको लगानी बालुवामा पानी मात्रै हुन सक्छ।
दर्शकवृन्द, अब हामीसँग अन्तिम प्रसङ्ग रहेको छ। लामो समयको युद्धमा फसेको इजरायलले मानव नरसंहार मचाएको भन्दै वामपन्थी दलहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। प्यालेस्टाइनको पक्षमा उभिएका वामपन्थी दलहरूले इजरायली जनतामा त्यहाँको शासक विरुद्ध उभिन अपिल समेत गरेका छन्। इजरायलले मध्यपूर्वमा पश्चिमा र अमेरिकाको आडमा युद्ध र मानिसको ज्यान लिने काम गरिरहेको छ। लामो समयपछि वामपन्थी नेताहरूले उठाएको यस आवाजमा कूटनीतिक सम्बन्ध कहाँ केसँग जोडिएको छ त? हेरौँ यो रिपोर्ट।
नेकपा माओवादी केन्द्र सहितका अन्य दलहरूले इजरायलले प्यालेस्टाइनमा मानव नरसंहार मचाएको भन्दै त्यसको विरुद्धमा हस्ताक्षर अभियान नै सञ्चालन गरेका छन्। काठमाडौँको शान्ति बाटिकामा एक कार्यक्रम नै आयोजना गर्दै नेताहरूले इजरायलले प्यालेस्टाइनमाथि जनसंहार मचाएको भन्दै उनीहरूले देशव्यापी हस्ताक्षर अभियान नै सञ्चालन गरेका हुन्। पूर्व प्रधानमन्त्री त्रय प्रचण्ड, माधव नेपाल र बाबुराम भट्टराईले एउटै मञ्चबाट इजरायलले प्यालेस्टाइनमा गरेको आक्रमण र हजारौं जनताको ज्यान लिएको विषयलाई प्रतिवाद गर्नुपर्ने धारणा राखेका छन्। प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका पूर्व प्रधानमन्त्री प्रचण्डले इजरायलले प्यालेस्टाइन विरुद्ध जनसंहार मचाएको आरोप लगाएका छन्।
प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको पनि विश्वव्यापी रूपमा विरोध हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घमा पनि यसका बारेमा पटक पटक प्रस्तावहरू पारित हुने गरेका छन्, तर ती सबैलाई पनि अटेरी गर्दै जसरी नरसंहार र नाकाबन्दीको निरङ्कुश तरिका अपनाइएको छ, 21औं शताब्दीको सभ्य समाज भनिन्छ, लोकतन्त्रको युग भन्ने गरिन्छ।
प्रचण्डले जस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालले समेत कडा शब्दमा इजरायली आक्रमणको निन्दा गरेका छन्। नेपालले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको फासिस्ट शान विरुद्ध लाग्न अपिल नै गरेका छन्।
र अहिलेको सरकारले जसरी जघन्य मानव अधिकारको हनन, मानव अधिकारको जघन्य हनन भइरहेछ, हत्या भइरहेको छ, क्रूरताको पराकाष्ठामा प्यालेस्टाइनीहरूमाथि जसरी व्यवहार भइरहेको छ त्यो अत्यन्तै निन्दनीय छ, खेदजनक छ।
माधव नेपाल र प्रचण्ड सहित अन्य नेताहरूले समेत इजरायली आक्रमणको निन्दा गर्दै हस्ताक्षर अभियानलाई देशव्यापी बनाउने जिकिर गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि इजरायल प्यालेस्टाइन युद्धबारे सरकारले आफ्नो धारणा स्पष्ट नपारेको भन्दै असन्तुष्टि जनाएका छन्। यस्तै उनले 21औं शताब्दीमा इजरायलले नरसंहार गरेको विषयलाई समेत निन्दनीय भनेका छन्।
21औं शताब्दीमा आएर अहिले इजरायलले जसरी प्यालेस्टिनीहरूमाथि नरसंहार मचाएको छ, अस्पतालमा बम वर्षाएको छ, स्कुलमा बम वर्षाएको छ र सम्पूर्ण गाजा क्षेत्रमा त्यहाँका प्यालेस्टिनी नागरिकहरूलाई नरसंहार गरेर त्यो क्षेत्र नै खाली गर्ने ढङ्गले त्यो अगाडि बढेको छ। यति क्रूर नरसंहार 21औं शताब्दीको सुरुमा हुनु हामी सबैको निम्ति अत्यन्तै लज्जाको विषय हो।
इजरायलले 7 अक्टोबर 2023मा गाजामा आक्रमण गरेको थियो। त्यो आक्रमणमा हजारौं नागरिकले ज्यान गुमाइसकेका छन् भने कैयौं विस्थापित भएका छन्। उसो त नेपाली विद्यार्थीले समेत हमासको आक्रमणमा पनि ज्यान गुमाएका थिए भने नेपालका विपिन जोशी अहिले पनि बेपत्ता छन्। इजरायलले विपिनको परिवारलाई अनेक आश्वासन दिए पनि उनको उद्धार भने हुन सकेको छैन। विपिन जीवित रहेको जानकारी दिए पनि उनको स्थिति कस्तो छ भन्ने अहिलेसम्म कसैलाई पनि थाहा छैन। अमेरिकी सत्ताको प्रभाव। अमेरिकामा जनवरी 20 देखि राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आउनेछन्। इजरायल हतियार प्रविधि दिइरहेको अमेरिकाले अब कस्ता नीति अख्तियार गर्छ भन्ने विषय सर्वाधिक चासोमा छ। तर अमेरिकाको उक्सावटमा नै इजरायलले प्यालेस्टाइनमा नरसंहार मचाइरहेको छ। अमेरिकाले इजरायलमाथि आशीर्वाद कायम राख्दा मध्यपूर्व नै तनावमा फँसेका छन्। लेबनानदेखि टर्कीसम्म प्रभावित भएका छन्। यस्तो स्थितिको अन्त्यको सट्टा इजरायलले थप आक्रमण गर्ने र मानवीयतामाथिको बर्बरता नरोक्ने गर्नाले विश्वव्यापी आलोचना भने भइरहेको छ। तर अमेरिकी राष्ट्रपतिमा ट्रम्प आएपछि तनाव अन्त्य होला, यो धेरैले चासो राखेको विषय बनेको छ।
दर्शकवृन्द, हामीलाई केही दिन अगाडि सर्लाही स्थित ईश्वरपुर नगरपालिका वडा नम्बर 6 बाट सकिना खातुनले फोन गर्नुभएको थियो र उहाँले अपाङ्गता परिचय पत्र र उहाँले पाउनुपर्ने सुविधाहरू पाइन भनेर उहाँले गुनासो गर्नुभएको थियो। यस सन्दर्भमा विशेष गरी ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मनोज कुमार आचार्यले काम नगरिदिएको भन्ने उहाँको गुनासो थियो। सँगसँगै सोही वडाका वडा अध्यक्षले पनि आरोप लगाउनु भएको थियो। हामीले यस विषयमा नगर प्रमुखसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँले फोन उठाउनु भएन, उहाँसँग कुराकानी हुन सकेन। मैले यो यहाँहरूलाई जानकारी गराएँ र मैले यसै मार्फत सकिना खातुनलाई पनि यहाँबाट जानकारी गराएँ। अब भने कार्यक्रमको हामी अन्त्यमा छौँ। तपाईँका पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हाम्रो टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।